मेरो नाम चाहिँ शान्ति चेम्जोङ हो। म चाहिँ अहिले चाबेलको यो महाङ्काल भन्ने ठाउँमा बसिरहेको छु। हामी यहाँ बस्छौँ अनि हाम्रो मण्डलीको नाम चाहिँ प्रोत्साहन मण्डली हो। अनि मैले धेरैजना त्यस्ता घरमा धेरै पाहुनालाई खुवाएँ अनि एकदमै मलाई चाहिँ कुकिङ गर्न खुवाउनु चाहिँ एकदमै मनपर्छ। अनि घरमा आउने जानेहरूलाई पनि खुवाउँछु, तर सडकमा अनि दुःखमा परेकोहरूलाई चाहिँ अहिलेसम्म मैले त्यसरी हेल्प गर्न पाएको थिइनँ। तर आजको दिनमा आएर चाहिँ मैले यसरी प्रोत्साहन मण्डलीद्वारा अनि जो खान नपाएका, दुःखमा परेका अनि जसलाई चाहिँ धौधौ छ खानको लागि, उहाँहरूको निम्ति यसरी भोलिन्टरी रूपमा सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ। अनि धेरै सहयोग गर्न नसके पनि यसो पकाउनलाई हेल्प गर्न अनि पकाएर खुवाउन पाएकोमा एकदमै म खुसी छु। अनि परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने धेरै त्यस्ता सहयोगी मनहरू हुनुहुन्छ जसले चाहिँ यो काममा गर्नलाई हामीलाई हौसला दिनुभएको छ, सहायता गर्नुभएको छ। आफ्नो घरको कति कुरा छुटाएर त्यागेर, इच्छाहरू त्यागेर मारेर अनि सहायता गरिराख्नु भएको छ उहाँ जो खाना नपाउनेहरूको निम्ति। अनि उहाँलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामी केही दिनदेखि यहाँनिर खानाहरू बनाइरहेका छौँ। हामी अनि हाम्रो मण्डली परिवारका केही सदस्यहरू मिलेर अनि हामी एकदमै खुसी छौँ, किनभने हामीले भोकाहरूको पेट भर्न पाएका छौँ। परमेश्वरको वचनले पनि भन्छ होइन, जोसँग छैन उसलाई देऊ। अनि यो चाहिँ हामीले वचन मात्र सुन्ने होइन, तर हामीले चाहिँ व्यवहारमा उतार्न पाएका छौँ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
योभन्दा पहिला अघि पनि तपाईँले भन्नुभयो कि आफ्नो घरमा पाहुना आउँदाखेरि पाहुनाहरूलाई खुवाउनु भएको थियो मिठो मसिनो, तर अहिले यो परिस्थितिले चाहिँ तपाईँ चर्चबाट यो खाना खुवाउने कार्यक्रमको आयोजना गरेर बेलायतमा भएको एनसिसियुकेका नेपाली चर्चहरूले जुन खालको आर्थिक सहयोग गर्नुभयो, त्यो सहयोग मार्फत तपाईँहरूले यो अहिले केही दिन यतादेखि 3-4 दिन भयो काठमाडौँका विभिन्न स्थानमा गएर एक दिनमा 100-200 जना परिवारलाई, व्यक्तिहरूलाई तपाईँले खाना खुवाइराख्नु भएको छ। कस्तो महसुस गर्नुभयो घरमा खुवाउँदाखेरि पाहुनालाई र अहिले सडकमा बसेका मानिसहरू जसले खाना पाएनन्, जसलाई मजदुरी गरी खाने मानिसहरू जसलाई बिहान बेलुकीको छाक टार्न मुस्किल भयो लकडाउनले कारणले गर्दा, उहाँहरूलाई खुवाउँदाखेरि कस्तो महसुस गर्नुभयो?
मलाई उहाँहरूलाई खुवाउनु पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। अनि एउटा जिम्मेवारी पनि महसुस भएको छ। एउटा यो चाहिँ मेरो एउटा कर्तव्य पनि हो। अनि एउटा समाजप्रति, एउटा समाजमा बसिसकेपछि हामीले एउटा हामी हक मात्र खोज्छौँ, तर हाम्रो अधिकार चाहिँ हामी अधिकार खोज्छौँ, तर हामीले गर्नुपर्ने जिम्मेवारी कर्तव्य चाहिँ हामी बिर्सिन्छौँ। अनि एकदमै मलाई चाहिँ खुसी लागिरहेको छ। मैले आफ्नो के भन्छ क्षमताले भ्याएसम्म गर्नु पाउँदाखेरि अनि अझै जिम्मेवारी पनि हुन सिकाएको छ यो कुराले गर्दाखेरि। किनभने मलाई चाहिँ घरमा पाहुना आउँदाखेरि चाहिँ राम्रोसँगले पकाएर खुवाउनु मन लाग्थ्यो भने यहाँ चाहिँ कसरी हुन्छ उनीहरूलाई हेल्दी खाना खुवाउने अनि कसरी हुन्छ सफासँगले, किनभने अहिले धेरै खाना पकाउँदाखेरि फोहोरहरू हुन्छ अनि अनहेल्दी खानेकुराहरू हुन्छन्, तर हामीले चाहिँ विशेष गरेर चाहिँ हेल्दी खानेकुरामा चाहिँ हामीले ध्यान दिएका छौँ। अनि हामीले त्यो एकदमै हेल्थ एन्ड हाइजिनलाई चाहिँ हामीले फोकस गरेका छौँ।
हाइजेनिक खाना होइन?
हजुर, किनभने अहिलेको समयमा चाहिँ हामीलाई एकदमै हेल्दी खानेकुरा चाहिन्छ। हामीले गेडागुडीलाई अनि सागसब्जीलाई मिसाएर हामीले बनाएका छौँ।
मैले तपाईँहरू जब यो खाना पकाउँदै हुनुहुन्थ्यो, म जाउलाखेलबाट यहाँ जोरपाटीमा आइपुगेँ। झट्ट जब तपाईँलाई देखेँ मेरो मनमा एउटा कुरा आयो, तपाईँलाई चाहिँ वास्तवमा चाहिँ यो खाना खुवाउने, खाना पकाउने, अरूको सेवा गर्ने त्यो खालको वरदानको महसुस गर्ने, मैले ठिक भन्दैछु?
एकदमै हो। मलाई प्रार्थना गर्दा पनि कतिजना अगमवक्ताले चाहिँ लिडियाको वरदान छ भनेर भन्नुभएको छ। अनि हजुर, अनि सेवा गर्नु चाहिँ मलाई एकदमै मनपर्छ।
सेवा गर्ने अरूको होइन?
मैले बाइबल कलेजमा पनि त्यही सम्बन्धित अवार्ड पनि पाएको थिएँ, सर्भिस अवार्ड भन्ने अवार्ड पाएको थिएँ।
अनि अहिले तपाईँले खुवाइराख्नु भएको छ होइन, यो जसले एनसिसियुकेका चर्चहरू, बेलायतमा भएका नेपाली चर्च, नेपाली भाषी चर्चहरूले जुन खालको सहायता गर्नुभएको छ आर्थिक रकम दिएर, अनि उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो सहयोग गर्दै गर्नुहोस्, हामी अझै पनि खुवाउन चाहन्छु, यहाँ थुप्रै मानिसहरू छन्, अभावमा छन्, दुःखमा छन्, खाना पाइरहेको छैनन्, सडकमा छन् भनेर भन्न चाहनुहुन्छ कि होइन अब रोकिदिनुहोस्, अब भयो भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूलाई चाहिँ एकदमै म धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला चाहिँ, किनभने अहिलेको जमानामा सबैले आफू मात्र बाँचो आफू मात्र खाउँ भन्ने समयमा उहाँहरूले चाहिँ आफ्नो कति कुराहरू त्यागेर बजेट छुट्याएर यसरी दिनुभएको छ। अनि धेरैको भोका पेटहरू भरिएको छ, धेरैको मुहारमा मुस्कान देखिएको छ होइन। अनि यो काम चाहिँ हामीले सकेसम्म यो लकडाउनभरि निरन्तरता दिन पाए एकदमै राम्रो हुन्छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले पनि आशिष दिनुभएको होस् तपाईँहरूलाई। अनि हामी चाहिँ सकेसम्म चाहिँ हाम्रो बेस्ट दिन खोजिरहेका छौँ। अनि हजुरहरूलाई पनि धन्यवाद, तपाईँले यति धेरै सहयोग गरिदिनु भएको छ। अनि
भनेपछि तपाईँहरूलाई आर्थिक सहयोगको निरन्तर भयो भने, निरन्तरता भयो भने तपाईँहरू लकडाउन अवधिभरि खाना खुवाउन रेडी हुनुहुन्छ खाना पकाउन?
हामी रेडी छौँ, किनभने यो त हाम्रो मौका हो, एउटा परमेश्वरको प्रेम बाँड्ने एउटा मौका हो। यो त हाम्रो निम्ति अवसर हो। यसलाई त हामी सकेसम्म हामी हृदयबाट गर्न चाहन्छौँ। यो चाहिँ करमा होइन, कापमा होइन, देखाउनलाई होइन, तर हामी हृदयबाट सहयोग गर्न चाहन्छौँ।
तपाईँले यो अवसर भनिराख्नु भएको छ, कतिपय मानिसहरूले अहिले घरबाट बाहिर निस्किनु भएको छैन, अहिले सङ्क्रमण नेपालमा फैलियो, केही व्यक्तिहरूको मृत्यु पनि भयो कोभिड-19 का कारण, एकदम रिस्क हो। तपाईँ पनि आफ्नो परिवारमा तपाईँको श्रीमान हुनुहुन्छ अनि बालबच्चा परिवार होलान्, सबै सदस्यहरू, त्यो सबै जोखिम मोलेर यहाँ खुवाइराख्नु भएको छ। अनि भन्दै हुनुहुन्छ तपाईँले यो मेरो लागि अवसर हो
हो, म चाहिँ अवसर नै भन्छु, किनभने परमेश्वरको राज्य विस्तार गर्नु चाहिँ त्यति सजिलो छैन होइन। अनि हरेक कुरामा चाहिँ हामीले खतराको के भन्छ, खतराको अगाडि चाहिँ विजय छ भन्छ। अनि हामी खतरासँग डराएर बस्यौँ भने चाहिँ हामीले परमेश्वरको काम हामी गर्न सक्दैनौँ। अनि जहाँ हामी परमेश्वरको काम गर्नलाई अघि बढ्छौँ त्यहाँ चाहिँ सुरक्षा परमेश्वरबाट आउँछ। अनि हामी चाहिँ किन डराउने,
भनेको सेवा गर्न अझै पनि तयार हुनुहुन्छ तपाईँहरू है?
तयार छौँ।
हामी कारखानामा काम गर्ने मान्छे हो। दुईजना बुढाबुढी हुनुहुन्छ छौँ।
तपाईँको नाम के हो?
अनि मेरो नाम बसन्त थापा।
काठमाडौँमा तपाईँ के काम गर्नुहुन्छ?
ऊन कारखानामा काम गर्छ।
ए, कति भयो काम गर्न थाल्नुभएको?
भयो 2-3 महिना जति।
अनि यो लकडाउनले गर्दा तपाईँको काम के भएको छ? काम ठप्प भयो कि काम गरिराख्नु भएको छ?
काम बन्द छ, बन्द छ,
ए, लकडाउन सुरुवात भएदेखि करिबन 2 महिना हुन थाल्यो, काम छैन अहिले त्यसो भए।
छैन।
अनि अहिले ज्याला मजदुरी गरी भनौँ न, म यो यसरी तपाईँले आफ्नो परिवार ध्यान राखेको अवस्थामा चाहिँ अहिले चाहिँ तपाईँले कसरी आफ्नो परिवार पाल्दै हुनुहुन्छ त? अनि परिवारको आर्थिक व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
मैले अब यताउति तपाईँहरूले खानासाना दिनुभएको छ, अनि यसरी लगेर रात पनि दिइराख्नु भएको छ। अनि
कति दिन भयो तपाईँ यसरी यहाँ आएर खाना खान थाल्नुभएको?
म भयो 4-5 दिन, 5 दिन।
ए, 4-5 दिन भइसक्यो।
हजुर
अनि तपाईँले करिबन 8वटा खाना अहिले लिँदै हुनुहुन्छ, 8-10वटा। अनि परिवारमा कसलाई दिँदै हुनुहुन्छ तपाईँले खाना यो?
हजुर। परिवारमा छ, कोहीले एउटा कोहीले दुईवटा त्यस्तै गरेर खाइरहेछ।
जसले यो खाना खुवाउनु भयो उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यस्तो दुःखको अवस्थामा?
ठिकै छ, राम्रो छ, मिठो छ भनेर भन्नुभएको छ। अनि
अनि तपाईँलाई थाहा छ बेलायतमा भएको नेपाली चर्चहरूले तपाईँहरूकोलाई त एउटा यस दुःखको अवस्थामा प्रेम बाँड्नु भएको हो, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ
हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई खाना जसरी दिनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सर्वप्रथम तपाईँहरूलाई जय मसीह। अब विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि हरेक कामहरू गर्नको लागि असम्भव भएको कारण अहिले काम नभएर बसिरहेको अवस्थामा यस्तो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब जसले जहाँ जुन ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
जसले सहयोग गर्नुभयो होइन बेलायतबाट नेपाली चर्चहरूले?
र अब यहाँ हामी काम नभएर भाडा तिर्न, औषधिहरू किनेर खान बस्नको अब व्यवस्था नभएको बेलामा हजुरले सहयोग गर्नुभएको धेरै धन्यवाद।
त्यो तपाईँ के काम गर्नुहुन्थ्यो?
म क्यान्टिनमा काम गर्थेँ, छैन।
लकडाउन भएपछि अब काम छैन, अनि परिवारको आर्थिक अवस्था कसरी ध्यान राख्नु भएको छ?
आर्थिक अवस्था त अब त्यही हो, अलिअलि राहतहरू दिनुभएको थियो, त्यही खाएर बसिरहेको छु। अब त्यो पनि सिद्धियो। औषधि पनि मैले त खानुपर्छ, धेरै अलिक गाह्रो भइरहेछ, डायबिटिजको औषधि खानुपर्छ।
अनि कति छ तपाईँको भाडा? मासिक रूपमा कति तिर्नुहुन्छ भाडा?
मासिक रूपमा 5,500।
अनि कसरी तिरिराख्नु भएको छ त? करिबन 2 महिना भइसक्यो अहिले।
अहिले त उहाँहरूले माग्नु पनि भएको छैन, अब लकडाउन सिद्धिएपछि माग्ने कुरा गर्दै हुनुहुन्छ।
अहिले तपाईँको तत्कालको आवश्यकता अरू के छ?
मेरो तत्कालको आवश्यकता भनेको त अहिले औषधि खानुको लागि पैसा छैन, एकदमै गाह्रो भइरहेछ।
कति पैसा चाहियो? कति पैसा चाहियो?
मेरो एक महिनाको लागि 1500 रुपियाँ लाग्छ औषधि खानुलाई।
ल, हामी अहिले तपाईँलाई 1500 रुपियाँ दिन्छौँ है त एनसिसियुकेको तर्फबाट।
ए हस्, हुन्छ, धन्यवाद।
अनि अहिले तपाईँको परिवारमा अरू को को हुनुहुन्छ?
अरू मेरो एउटा छोरा अनि हस्बेन्ड हुनुहुन्छ।
के गर्नुहुन्छ श्रीमानले, छोराले?
उहाँहरूले सिलाइ काम गर्नुहुन्थ्यो, बाबु पढ्थ्यो, अहिले त स्कुल पनि बन्द भइरहेको छ। अनि सिलाइ पनि अब जान नदिएपछि बन्द भएपछि त कहीँ निस्किनु भएको छैन, कोठामा बसिरहनु भएको छ। उहाँलाई पनि प्रेसरको बिरामी हुनुहुन्छ।
ल, हाम्रो भोलिन्टियर टिमका एकजना सदस्य कुमार अब्राम उहाँलाई आवश्यक परेको 1500 रुपियाँ दिँदै हुनुहुन्छ। हामी एनसिसी युकेको तर्फबाट यो 1500 रुपियाँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
धन्यवाद।
के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई एकदम औषधि खान एकदम गाह्रो परेको अवस्थामा अब र खान पनि नपाएको अवस्थामा खाना दिनुभयो, औषधिको लागि सहयोग गर्नुभयो। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद र एनसिसी टिभी युके टिभीलाई धन्यवाद दिन चाहन्छु।
युके
जय मसीह। अनि हामी चाहिँ यो खाना बाँड्ने कार्यक्रम खाना बाँडिराखेका छौँ। जति पनि ज्याला मजदुरी गर्ने यो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ लकडाउनको कारणले जुन कोभिड-19 को जुन कहर परिरहेछ अहिले, अनि लकडाउनको कारणले गर्दा चाहिँ धेरैजना ज्याला मजदुरी गर्नेहरूलाई चाहिँ राहत पनि नपुगिरहेको अवस्था छ। अनि राहत भए पनि होइन काँचो कुराहरू छ तर घरमा पकाउनु निम्ति ग्यासहरू छैन। अनि त्यस्तो अवस्थामा चाहिँ भोक भोकै रहनुपर्ने अवस्था छ मानिसहरूको। अनि कुनै पनि ज्याला मजदुरी गर्ने मानिसहरू चाहिँ भोकै नबसुन् होइन, र त्यो भोकै नबसुन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ खाना खुवाउनु पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा थियो। अनि त्यसमा चाहिँ हामीसँग सहकार्य गर्नलाई चाहिँ एनसिसी युके आउनुभयो। अनि उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन्छौँ होइन। हाम्रो मन भए पनि हामीसँग धन थिएन र उहाँहरूले चाहिँ जुन आर्थिक सहयोग जुटाएर चाहिँ हामीलाई हाम्रो इच्छा पुरा गर्नुभएको छ। अनि साँच्चै नै परमेश्वरको प्रेम हामीले प्रकट गर्न पाएका छौँ। उहाँहरूलाई चाहिँ खानाहरू पकाएर हामी 7-8 जनाको हाम्रो टिम छ। अनि बिहानैदेखि उहाँहरू आउनुहुन्छ, खट्नुहुन्छ, अनि साह्रै खुसी लाग्छ है। अनि यस्तो अवस्थामा चाहिँ विश्व नै एउटा शोकाकुल भइरहेको अवस्थामा चाहिँ यसरी प्रेम बाँड्न पाउँदा हामी धेरै धेरै धन्यवादी छौँ। अनि एनसिसी युकेलाई पनि यो अवसर हामीलाई दिनुभएको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
कति दिन भयो तपाईँहरूले यसरी खाना खुवाउन थाल्नु भएको?
हामीले 3 दिन भयो, आजबाट हामीले 3 दिन भयो।
अझै योजना तपाईँहरूको के छ, कति दिनसम्म उ गर्नुहुन्छ? लकडाउन त अहिले बढिराखेको अवस्था छ,
हामीले होइन लकडाउन एकदमै बढिराखेको छ। अनि खाना चाहिँ त्यो तपाईँको हामीले सुरुमा चाहिँ के होला कसो होला, अब मान्छे भिडभाड गर्न सक्ने स्थिति छैन, त्यस कारणले गर्दा खाना चाहिँ हामीले 80 जनाबाट सुरु गऱ्यौँ। अनि दिनदिनै माग चाहिँ बढ्दो छ है। अनि फेरि हामीले चाहिँ स्वस्थवर्धक खाना पनि हामीले दिएको कारणले गर्दा चाहिँ मान्छेहरू अझ आकर्षित भएको होइन। कति चाहिँ तपाईँको बाध्यता पनि छ, व्यवस्था पनि छ, मान्छेलाई सानो सानो बच्चाहरू छन् अनि कामहरू बन्द छ मान्छेको होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझै चाहिँ डिमान्ड बढ्दो छ। अनि यहाँ चाहिँ खाना पाइँदो रहेछ भनेर चाहिँ मान्छेहरू चाहिँ झोला बोकेर आइराखेको छ है। अनि उनीहरूलाई चाहिँ रित्तो हात फर्काउनु पर्दा चाहिँ हिजो चाहिँ मलाई साह्रै नरमाइलो लाग्यो। 10 प्याकेट खानाको निम्ति उहाँ आइराख्नु भएको थियो। अनि हामीसँग चाहिँ जम्मा 3 प्याकेट मात्रै खाना थियो है। अनि 3 प्याकेट मात्रै छ लानुहुन्छ भनेर भन्यौँ हामीले। अनि होइन 10 प्याकेट भयो लाने, 3 प्याकेट त को खाने को हेर्ने भन्नुभयो है। अनि हामीले 3 प्याकेट खाना चाहिँ हामीले राखिरहेको थियो।
अनि रित्तै फर्केर जानुभयो उहाँ?
अनि एकै ठाउँमा 10 जनालाई लान खोज्दै हुनुहुन्थ्यो। अनि हामीले त्यो 3 प्याकेट खाना चाहिँ यहाँ सडकमा हिँडिराख्नु भएको रहेछ, एकजना त्यस्तै व्यक्ति हुनुहुँदो रहेछ। अनि हामीले उहाँलाई बोलाएर दियौँ। अनि यसरी भोको पेटहरूको भोक मेटाउनु पाउँदा चाहिँ आत्मसन्तुष्टि मिल्दो रहेछ है, धेरै आत्मसन्तुष्टि मिल्दो रहेछ अनि धेरै खुसी लाग्दो रहेछ। अनि हामीलाई हजुर
एक दिनमा कति परिवारलाई खुवाइराख्नु भएको छ तपाईँहरूले, कतिजनालाई खुवाइराख्नु भएको छ?
हामीले आज हिजो हामीले 80लाई खुवायौँ, आज हामीले 90 बनाएका छौँ। अनि 91 प्याकेट आज हामीले खाना सप्लाई गर्दैछौँ।
अनि अब अरू कस्तो निड देख्नु भएको छ तपाईँले यो बाहेक, अरू खाद्यान्न बाहेक, भनौँ खानेकुरा बाहेक होइन?
यो खाना हाम्रो चाहिँ फेरि पकाउनुको निम्ति साधनहरू चाहिँ अलिक त्यति प्रशस्त छैन। अब हाम्रो झुन्ड पनि सानो झुन्ड भएको कारणले गर्दा हामीसँग ठुल्ठुलो साधन नभएको कारणले गर्दा चाहिँ
पकाउने कुरा चाहिँ अलिक ठुलो डेक्ची ठुलो हुनु पऱ्यो, भाँडो ठुलो हुनु पऱ्यो भन्न खोज्नु भयो है।
हजुर हजुर भाँडा
त्यसको लागि कति जति रकम चाहिन्छ होला हामीले यदि उपलब्ध गराउन सक्यौँ भने?
हामीसँग चाहिँ यस्तो भयो, मेन पावर चाहिँ भलुन्टियर चाहिँ हामीसँग एकदम इच्छुक हातहरू चाहिँ धेरै हुनुहुन्छ है। रिसोर्सहरू भयो भने चाहिँ हामी अझै बेसीलाई खुवाउन सक्छौँ कि भन्ने हामीसँग त्यो पोटेन्सियल चाहिँ छ। तर त्यही हो, हामीसँग चुलो एउटा मात्रै छ है। अनि त्यो एउटा चुलोले गर्दा एउटा
हुन्छ, आज हामी तपाईँलाई एनसिसीको तर्फबाट के चुलोको लागि पनि सम्भवतः हामी सहयोग गर्न सक्छौँ होइन?
चुलो एउटा छ। अनि हाम्रो यो खाना पकाउने डेक्ची हाम्रो अलिक सानो छ।
मलाई लाग्छ 1000-1500 कति पर्छ
अनि एकदम सङ्घर्ष गर्नुपर्ने कि खाना चाहिँ घरि काँचो भइदिने अनि घरि चाहिँ डढिदिने भएको कारणले गर्दा अनि एउटा डेक्ची अलिक ठुलो भएर ग्यास अझै ठुलो भए चाहिँ अझै हामी 200 जनासम्म पुग्न सक्थ्यौँ कि भन्ने छ मेरो चाहिँ।
डेक्ची पनि। अनि तपाईँहरू भोलिन्टियर अहिले कति, विशेष गरी तपाईँको लिडरसिपमा यो जोरपाटी काठमाडौँ यहाँ खाना पकाइराख्नु भएको छ, बिहान बेलुकी बिहान खाना पकाइराख्नु भएको छ, दिनभरि पुर्याइराख्नु भएको छ मोटर बाइकमा, तपाईँले यो लिडरसिप लिइराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अनि तपाईँहरूको टिममा को को कति हुनुहुन्छ, कसरी तपाईँहरूले व्यवस्थापन गरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
हामीसँग 7 जना हुनुहुन्छ अहिले। 7 जनामा एकजना मेरो ज्वाइँ पनि हुनुहुन्छ, उहाँले चाहिँ खाना पकाउनुहुन्छ। उहाँ चाहिँ पहिला पनि क्याटरिङमा काम गर्नुभएको, सेफ नै भएको कारणले गर्दा जे होस् मासमा खाना पकाउने उहाँसँग अनुभव छ।
ए, सेफ नै हो उहाँ।
अनि त्यस कारणले गर्दा ज्वाइँले पकाउनुहुन्छ भने अनि हामी बहिनीहरू, हाम्रो परिवार बाहिर, अब बाहिरको मान्छे बोलाउन सक्ने त्यस्तो अवस्थाहरू छैन। अनि हामी छरछिमेक जति नजिक नजिक छौँ, वल्लो घर पल्लो घर जतिजना उपलब्ध हुन सक्छौँ त्यसरी हामीले गरिरहेका छौँ। अब टाढाबाट आएर होइन, निकै टाढाबाट आएर भोलिन्टियर गर्न अलिक सम्भव छैन, त्यस कारणले हामी घर नजिक नजिक जतिजना छौँ उहाँहरू मिलेर गरिरहेछौँ। 7 जनाको टिम छ हाम्रो। अनि
अनि अरू के छ तपाईँको कठिनाइ तपाईँहरूको टिममा खाना पकाउँदाखेरि? अब रिस्क छ मलाई थाहा छ, अहिले मानिसहरू घरमै छन्, नेपालमा अहिले लकडाउन बढिराखेको अवस्थामा चाहिँ यहाँ पनि सङ्क्रमणले निकै फैलिएको छ, निकै जिल्लामा फैलियो, 2 जना व्यक्तिहरूको मृत्यु भइसक्यो, कोभिड-19 मृत्यु भइसक्यो कोभिड-19का कारण।
हजुर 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 हजुर
एकदम रिस्क छ घरबाट बाहिर निस्किनु, तैपनि तपाईँहरू 7 जना एकअर्कामा सँगै भएर खाना पकाउँदै बाँड्दै अनि अरू आएकाहरूलाई दिँदै होइन, विभिन्न स्थानमा काठमाडौँको विभिन्न स्थानमा खाना पुर्याउँदै गरिराख्नु भएको छ।
हजुर।
अरू के छ तपाईँहरूको निम्ति, अरू तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ? देश विदेशबाट जसले हामीलाई सुनिराख्नु भएको छ, विशेष गरी एनसिसियुके जसले आर्थिक सहयोग गरेर तपाईँ सहयोग गरेर विभिन्न स्थानमा काठमाडौँमा अहिले तपाईँले खाना खुवाइराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? अरू सहयोग के छ, के छ तपाईँहरूको प्रार्थनाको विषय, आवश्यकताहरू के के छन्?
आवश्यकता भन्नुपर्दा चाहिँ अब त्यही हो, अझै धेरै मान्छे चाहिँ थोरै कुरामा सन्तुष्ट नहुँदो रहेछ। अनि के हुँदो रहेछ भन्दा अझै धेरैलाई खुवाउनु पाएदेखि, अझै भोका पेटहरू भर्न पाएदेखि होइन, अझै जो चाहिँ हाम्रो इच्छा, हाम्रो टिमको इच्छा चाहिँ के छ भने हाम्रो पहुँचमा भएका व्यक्तिहरू हामीले जति नजिक नजिक हाम्रै नजिक भएको मान्छेहरू पनि भोकै चाहिँ नबसुन् होइन, अनि उनीहरू चाहिँ भोकै सुत्नु नपरोस्, भोकै आन्द्रा बटारिएर बस्नु नपरोस् भन्ने चाहिँ मेरो इच्छा छ, हाम्रो टिमको इच्छा छ। अनि त्यही हो, अझै धेरैलाई गर्नु सके हुन्थ्यो। अब चुनौती त प्रशस्तै छ, किनभने हामीसँग स्रोत साधनहरू कम छ होइन, ड्राइभिङ गरेर ठाउँ ठाउँमा पुऱ्याउनु पर्ने भएको कारणले गर्दा च्यालेन्जेसहरू धेरै छ। हामीसँग जम्मा दुईवटा मात्रै भेहिकल छ है, आफ्नो पर्सनल बाइक अनि स्कुटीमा राखेर चाहिँ उहाँहरूले पुऱ्याउनुहुन्छ खानाहरू।
मोटर बाइक।
अनि चुनौतीहरू धेरै छ, तर पनि परमेश्वरलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने देऊ त तिमीलाई दिइनेछ भनेर बाइबलले भन्छ, अनि हामीले दिन पाएका छौँ है। अनि दिन पाउँदा चाहिँ धेरै आत्मसन्तुष्टि हुँदो रहेछ। अनि फेरि पनि एनसिसियुकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगी हातहरूको कारणले गर्दा, उहाँको उदार चित्तको कारणले गर्दा आज हामीले चाहिँ स्वस्थवर्धक खानाहरू होइन खुवाउन सकेका छौँ। अनि राहत मात्रै भनेर कतिचोटि ल भोक मात्रै नामको मात्रै लागि कतिजना मान्छेहरूले गरिराख्नु भएको छ, तर त्यस्तो नभएर चाहिँ हामीले चाहिँ हृदयबाट गर्न पाएका छौँ। अनि यसको लागि धेरै धेरै धन्यवाद।
सचिनाजी, यहाँलाई अन्तिम प्रश्न, जुन खालको रिस्क मोलेर यहाँहरू 7-8 जनाको समूह छ, भोलिन्टियरली गरिराख्नु भएको छ, तपाईँहरूले पाउने कुरा त केही पनि छैन, तैपनि तपाईँले अब यति नेपालमा सङ्क्रमण फैलिएको छ, 2 जना मान्छेको मृत्यु भइसक्यो, मानिसहरू घरभित्रै बस्न बाध्य भएको छन् अहिले, उनीहरूलाई पनि डर भइसक्यो, अब नेपालमा चाहिँ सङ्क्रमण तेस्रो लेभलमा आइसक्यो भनेर मानिसहरू डराइराखेको अवस्थामा तपाईँहरूले यो रिस्क लिइराख्नु भएको छ, यो किन यति सबै गरिराख्नु भएको छ?
हजुर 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 हजुर
तपाईँहरूले यो नगर्न पनि सक्नुहुन्न थियो, गर्न पनि सक्नुहुन्न थियो नि त होइन?
हजुर हजुर हजुर
यदि रिस्क मोल्न सक्नुहुन्न थियो नि त, तपाईँ पनि अरू जस्तै घरमै बसेर आफ्नो परिवारको आफ्नो ख्याल गर्नुहुन्थ्यो होला। तर तपाईँले अरूको सडकमा बसेका, पेटीमा बसेका, खान नपाएका श्रमिकहरू जसलाई बिहान बेलुकीको छाक टार्न मुस्किल भयो लकडाउनले गर्दा, उहाँहरूलाई खुवाइराख्नु भएको छ, किन?
हजुर हजुर। यो चाहिँ भन्नुपर्दा चाहिँ हामीले एउटा परमेश्वरको प्रेम देखाउनुलाई पनि हो है। हामी परमेश्वरको हामी माया गर्छौँ, यीशुले माया गर्नुहुन्छ थाहा छ होइन, तर विश्वासीहरू चाहिँ हामी चाहिँ दयालु छौँ, हामीलाई थाहा छ हामी दयालु हौँ पनि, तर त्यो हाम्रो दयालुपना, हाम्रो प्रेम चाहिँ हाम्रो सेवाद्वारा प्रकट होस् भन्ने हेतुले चाहिँ हामीले यो खानाहरू बनाइरहेका छौँ, बाँडिराखेका छौँ। परमेश्वर हाम्रो उद्देश्य अनि हाम्रो प्रार्थना भनौँ, हाम्रो जे भने पनि होइन, हाम्रो परमेश्वरको प्रेम चाहिँ सारा जगतले जानोस् होइन। प्रभु चाहिँ दयालु हुनुहुन्छ अनि प्रभुका छोराछोरीहरूबाट चाहिँ त्यो दयालुपन अनि त्यो प्रेम चाहिँ देखिएको होस् भनेर हामीले गरिरहेका छौँ।
अनि अन्तमा एनसिसियुके जसले यो आर्थिक सहयोग जुटाउनु भएको छ, एनसिसियुके परिवारलाई, बेलायतमा भएका नेपाली भाषी चर्चहरू जसले हामीलाई देख्नुहुन्न तर यहाँको दुःखको लकडाउनले गर्दा श्रमिकहरूलाई कति गाह्रो भएको छ भन्ने उहाँहरूले अनुभूति गर्नुभएको छ, आत्मसात गर्नुभएको छ।
हजुर हजुर हजुर
फलस्वरूप उहाँहरूले जुन रकम पठाइदिनु भयो, हामीले यहाँसम्म पुर्याउन सफल भयौँ।
हजुर,
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद है, मुरी मुरी धन्यवाद। यति धेरै तपाईँहरूको पनि आफ्नो समस्या होला, किनकि विश्व पुरै नै आक्रान्त भइरहेको अवस्था छ अहिले चाहिँ होइन। कोही पनि शान्तिमा बस्नु कोहीलाई पनि अहिले प्रशस्त छैन, भविष्यको धेरै चिन्ता छ होइन। रोगले भन्दा भोगले मरिने हो कि भन्ने अवस्था छ, चाहे सानो देश होस् चाहे ठुलो देश होस् होइन। तपाईँहरूको पनि आफ्नो समस्याहरू होला, तर त्यति हुँदाहुँदै पनि तपाईँहरूले चाहिँ आफ्नो देशको मानिसहरू भोकभोके नमरुन् होइन, भोकभोके उनीहरू बस्नु नपरोस् भनेर यसरी सहयोग पठाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। अनि परमेश्वरले चाहिँ तपाईँहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। अनि साँच्चै नै परमेश्वरको वचनअनुसार तपाईँहरूले दिनुभएको छ र परमेश्वरले तपाईँहरूलाई दिनुहुन्छ, त्यो पनि थोरै मात्रामा होइन, खाद्य खाद्य पोखिने गरी दिनुभएको होस् भनेर हामी आशिष बोल्दछौँ। अनि हामी प्रार्थनामा याद गर्नेछौँ सम्पूर्ण एनसिसी परिवार अनि बेलायतको जति पनि सहयोगी हातहरू छ उहाँहरूको निम्ति हामी प्रार्थनामा हामी सम्झिनेछौँ।
तपाईँको छोटो परिचय अन्तमा,
मेरो नाम सजिना सुनवार अनि म चाहिँ प्रोत्साहन मण्डलीको पास्टर बुवाको मिसेस परेँ अनि पास्टर नि भन्छन् क्यार होइन।
तपाईँ के गर्नुहुन्छ? अध्ययन
हजुर, म चाहिँ पेसाले एउटा शिक्षिका हुँ, पढाउँछु।
शिक्षिका हुनुहुन्छ।
हजुर
अन्तमा तपाईँलाई धेरै धन्यवाद, तपाईँलाई शुभकामना छ।
हजुर
यस्तो कोभिड-19 को यो सङ्क्रमणले गर्दा अहिले देश लकडाउनको अवस्थामा छ, मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्, जबरजस्त उनीहरू आफ्नै घरभित्र सेल्फ कैदीको रूपमा उनीहरू बस्न बाध्य भएका छन्।
हजुर हजुर
यस्तो अवस्थामा मानिसहरूलाई सङ्क्रमण फैलिने हो कि भन्ने डरले मानिसहरू सडकमा आउन सकेका छैनन्। र तपाईँहरू सबै रिस्क मोलेर अनि परमेश्वरको प्रेम हामी बाँड्न चाहन्छौँ, दुखी गरिबहरूलाई भोकाहरूलाई हामी खुवाउन चाहन्छौँ भन्ने जुन खालको रिस्क मोलिराख्नु भएको छ, तपाईँहरूको टिमलाई तपाईँलाई धेरै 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 धन्यवाद, शुभकामना छ। काम गर्दै जानुहोस्, सेवा गर्दै जानुहोस्, तर सामाजिक दूरी पनि कायम गर्नुहोला। तपाईँलाई धन्यवाद।
हस्।